निर्धारित गरिएका कार्यक्रमहरू हुन्। त्यसो गर्दाखेरि विद्यार्थीदेखि सांस्कृतिक मोर्चा, बुद्धिजीवीहरूदेखि विविध प्रकारका कार्यक्रमहरू गरिन्छ। यो जनस्वयंसेवकहरूको प्रदर्शनदेखि 10 गते चाहिँ प्रमुख केन्द्रहरूमा, सहरी केन्द्रहरूमा चाहिँ पार्टीकै आयोजनामा विशाल जनप्रदर्शन कार्यक्रमहरू सञ्चालन गरिन्छ। अब दोस्रो कुरो चाहिँ यो पदाधिकारीहरूले मन्त्रीहरूको सुझावको सन्दर्भमा आफ्नो तर्फबाट दिने सुझाव अध्यक्षलाई दिने काम भएको छ। अध्यक्षले त्यसमाथि ध्यान दिँदै प्रधानमन्त्रीलाई आज भोलिसम्ममा लिस्ट बुझाउनुहुन्छ। यसभन्दा अगाडिको केन्द्रीय कार्यालयको बैठकले नै हामीले मन्त्रीहरूको लिस्ट बुझाउने जिम्मेवारी र अधिकार दुवै अध्यक्ष कमिटीलाई दिएका थियौँ र अध्यक्ष कमिटीले पदाधिकारीहरूबाट सुझावहरू लिने भनिएको थियो। सुझाव दिने काम सकिएको छ। अब अध्यक्ष कमिटीले लिस्ट चाहिँ अन्तिम रूपमा आजै या भोलिसम्ममा प्रधानमन्त्रीलाई बुझाउनुहुन्छ। तेस्रो कुरा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग हिजो हाम्रा वार्ताहरू भए। अब त्यो वार्ताहरूलाई ध्यान दिँदै फेरि त्यहाँ सहमति भएअनुसार अनौपचारिक र औपचारिक रूपमा ती पार्टीहरू लगायत अन्य पार्टीहरूसँग पनि तीव्र वार्ताको प्रक्रिया अगाडि बढाउने। त्यसको प्रमुख उद्देश्य चाहिँ देशमा अहिले जो जेठ 14 गते नजिक आइराखेका छ र अन्य अनिश्चयको स्थिति देखा पर्न थालिराखेका छ, यो स्थितिमा शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियालाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति आधार तयार गर्न पार्टीहरूसँग वार्ताको प्रक्रियालाई पुनः तीव्र पार्ने भन्ने पनि निर्णय गरिएको छ।
हस्, हेलो।
यो प्रमुख सहरहरू भनेर कहाँ कहाँ हो प्रकाश?
हेलो,
विराटनगर, जनकपुर,
सुन्थ्यो? त्यहाँ रेकर्ड भयो?
विराटनगर, जनकपुर, काठमाडौँ, त्यस पछाडि बुटोल छैन, नेपालगञ्ज, धनगढी।
जनकपुर, काठमाडौँ। कसले कसले सम्बोधन गर्ने भन्ने त्यस्तो केही छ?
अध्यक्ष कमरेडले काठमाडौँमा, विराटनगरमा सिपी गजुरेल, जनकपुरमा कमरेड बाबुराम भट्टराई, पोखरामा कमरेड रामबहादुर थापा र नेपालगञ्ज पनि छ, नेपालगञ्जमा लीलामणि पोखरेल र धनगढीमा म आफै छु।
हेलो।